नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर आज पनि तपाईँकै बीच आवाज उपस्थित भएको छु। तपाईँले हाम्रो कार्यक्रम पुरा हेर्नुहोला र हाम्रो फेसबुक पेज हिट नेपाललाई फलो गर्न नबिर्सनुहोला। दर्शकवृन्द, म आज आफ्नै कुरा गर्छु। चलचित्र पत्रकार सङ्घका पूर्व अध्यक्ष चलचित्र पत्रकार दिनेश सिटौला, रासपाका वरिष्ठ नेता बालेन शाहको पश्चिम भ्रमणको क्रममा बेहोस हुनुभएको छ र उहाँलाई काठमाडौँको ग्रान्डी अस्पताल ल्याइसकिएको छ, उपचार भइरहेको छ। दिनेश सिटौलाको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र चाँडोभन्दा चाँडो उहाँ निको हुनुहोस्, फेरि काममा फर्किनुहोस्, हाम्रो यही शीघ्र स्वास्थ्य लाभको कामना छ। दिनेश सिटौला जो लामो समयदेखि नेपाली चलचित्र पत्रकारितामा व्यस्त हुनुहुन्छ र नेपाली फिल्म इन्डस्ट्रीमा उहाँको ठुलो योगदान रहँदै आएको छ र यो योगदान अझै रहनुपर्छ र दिनेश सिटौलाको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु, जो बालेन शाहको पश्चिम भ्रमणका क्रममा बेहोस हुनुभयो र उहाँको टाउकोमा चोट लागेको छ भन्ने खबर आएको छ। दिनेश सिटौलालाई शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। आज म अरू केही पनि बोल्दिनँ, तपाईँलाई म खबरतर्फ लिएर जाँदैछु। दर्शकवृन्द, आजबाट चलचित्र आबाट आमा रिलिजमा आएको छ। चन्द्र पन्तको निर्देशनमा तयार भएको यो चलचित्र, जसमा तपाईँले पल शाह, विपन्न थापा, प्रदीप राउत, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा थुप्रै कलाकारलाई पाउनुहुन्छ। आबाट आमा बाबु आमा र छोराको कथा हो। बाबु आमा र छोरा, जो छोरा परदेशिनु परेपछि, विदेश जानु परेपछि त्यो परिवारमा हुने पीडा, आमाले भोग्ने पीडा, छोराले विदेशमा रहँदा जुन आमाप्रति माया दर्शाउँछ, आमाको याद, आमाको तडपाई उसलाई आउँछ, त्यो कथामा यो फिल्म बनेको छ। आबाट आमा तपाईँले हेर्नुभयो भने तपाईँलाई यसले धरक्कै रुवाउँछ। दर्शकले यो फिल्म हेरेर हलबाट निस्कँदै गर्दाखेरि कोही दर्शकहरू रुनु भएको छ, आफू घन्टौसम्म रोएको भन्ने प्रतिक्रिया छ, धेरै सिनेमा आँखाबाट आँसु बगेको भन्ने कुरा छ र सिनेमा निकै राम्रो बनेको प्रतिक्रिया दर्शकको छ। तपाईँलाई म आज सुरुवातमा दर्शकको प्रतिक्रिया यहाँ प्रस्तुत गर्दैछु।
हो, तपाईँ त एक घन्टादेखि अघिदेखि रोएको रोए हुनुहुन्छ होइन, के के भनिदिनु कस्तो लाग्यो हजुरलाई, के कुराले चाहिँ बढी मन छोयो?
हेर्नु न, त्यहाँ कति प्यार छ आमा बुबाको त्यो फिल्ममा। त्यसपछि आफ्नो सन्तानले पनि बिचरा। मैले पनि मेरो दुईवटा बाबुहरू लिएर आएको फिल्म हेर्नको लागि।
हजुर
आज स्कुल पनि बिदा, मेरो पनि बिदा छ स्कुल, त्यही भएर।
हजुर,
अनि फिल्मको त के कुरा गर्नु र म्याम, ओहो, हामी मात्रै रोने होइन, बच्चाहरू पनि त्यति नै रोएको छ कि फिल्मले त मन यति छोएको छ।
हो, बच्चाहरूसँगै बसेर रुनलाई कतिको गाह्रो हुँदो रहेछ आफ्नो।
हजुर, अब उनीहरूले त महत्त्व बुझ्ने, हामीले त मेरो नि मम्मी हुनुहुन्न, अनि झन् मैले केही गरौँ भन्दा भन्दै मम्मी हुनुहुन्न मेरो साथमा, यति पछुतो भयो नि छ नि अहिले। हजुर, त्यही भएर आफ्नो बुबा आमाप्रति चाहिँ जे गर्नु छ बाँचुन्जेलै गर्न हुन त त्यो फिल्ममा त अब हाम्रो हिरोले पनि अब बिचरा गर्न खोजेको त होइन नि त, अब त्यो बाध्यता व्यवस्थामा त्यो जन्जालमा परेर गर्न नसक्नु भएको, तर यस्तो मोटो निस्केला जस्तो भयो। मैले काठमाडौँमा हेरेको उमेरमा दुईवटा फिल्म हेरेँ।
हाम्रो स्टार्टिङबाट नै
कसलाई सम्झिनु भयो सबैभन्दा धेरै?
मम्मी ड्याडी चाहिँ आउनु भएको होइन, मम्मीसँग आएको, मम्मी भाइ हामी आएको।
फिल्म हेरेपछि मम्मीको महत्त्व के बुझ्नुभयो हजुरलाई, कस्तो लाग्यो, के भन्नुभयो कि भन्नुभएको छैन कि मम्मीलाई के भन्न मन छ कि?
के भन्न मन त धेरै छ, अब के भन्नु, तर छोडे चाहिँ विदेश चाहिँ जाने सोच थिएन, अब त झनै भएन। अरूलाई नि भन्न चाहन्छु विदेश नजाऊ, जति सानो भए पनि आफ्नै देशमा मम्मी ड्याडीसँगै बसेर सानो भए नि खुसी भएर बस्न सकिन्छ। Thank you.
दर्शकवृन्द, दर्शकहरूले अत्याधिक राम्रो प्रतिक्रिया दिनुभएको छ र यो सिनेमा हेर्दाखेरि तपाईँले परिवारका सदस्यहरू लिएर जानुहोला। परिवारका सदस्यहरूसँग बसेर तपाईँले फिल्म हेर्नुभयो भने अझ धेरै कुराहरू पाउनुहुनेछ, आफ्नो परिवारको महत्त्व बुझ्नुहुनेछ। त्यस कारणले गर्दा पनि यो सिनेमा तपाईँको लागि विशेष छ। चलचित्र हेरेर दर्शकले निकै राम्रो प्रतिक्रिया दिनुभएको छ। आज बिहानका सोजहरूमा फिल्मको ओपनिङ विशेष गरी काठमाडौँका केही हलमा, नेपालगञ्जमा, पूर्वमा, दाङमा राम्रो देखिएको छ र दिउँसोबाट फेरि व्यापार बढ्दै बढ्दै गएको छ। आशा गर्छु यो सिनेमाले भोलि शनिबार अझै राम्रो व्यापार गर्नेछ र आगामी दिनमा सिनेमाको व्यापार अझै उच्च हुनेछ। सिनेमाको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकले निकै राम्रो प्रतिक्रिया दिनुभएको छ। अब तपाईँले फिल्म हेर्नुभएको छैन भने हलमा गएर हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, आजबाट अर्को चलचित्र the blue light पनि रिलिजमा आएको छ। नायिका बेनिसा हमाल कार्यकारी निर्माता रहेको the blue light यो सिनेमा विशेष गरी अलिकति फरक प्याटर्नको छ। तपाईँ हामीले हेर्दै आएको फिल्मभन्दा डिफ्रेन्ट छ।
र यो सिनेमाको काठमाडौँको सिभिल मलमा बिहिबार बेलुका प्रिमियर पनि आयोजना गरिएको थियो। र प्रिमियर कार्यक्रममा जति पनि पुगेका थिए, विशेष गरी नेपाली फिल्मका केही कलाकार, त्यसपछि पत्रकारहरू, उनीहरूले फरक टाइपको फिल्म भएको भनेर बताएका छन्। करिब 1.75 घन्टा तपाईँले हलमा एकदमै एकटक भएर फिल्म हेर्नुपर्छ। तपाईँले त्यसरी फिल्म हेर्नुभयो भने तपाईँलाई यो सिनेमा फरक लाग्छ। अब यस्तो स्वादको फिल्म कति दर्शकलाई मनपर्छ, कति दर्शकलाई मन पर्दैन, त्यो तपाईँको आफ्नो टेस्टको कुरा भयो। तर म दुईवटा कुरा चाहिँ यो सिनेमाको तारिफ गर्न सक्छु। एउटा, नरेन्द्र मैनालीको डिओपी, उनले सिनेमाको नामअनुसार यस्तो लाइटिङ खेलेका छन्, यस्तो मिठो खिचेका छन् कि नरेन्द्र मैनालीको डिओपीको लागि पनि यो फिल्म तपाईँले हेर्नुहोस् र छायाङ्कन पक्ष यो फिल्मको अब्बल छ। र अर्को, मलाई करियरमै सम्भवतः सृष्टि श्रेष्ठले जति रोल पाएकी छन् त्यसमा सबभन्दा उत्कृष्ट र उनलाई एकदमै म्याच खाएको रोल, एकदमै गजब काम गरेको रोल चाहिँ म ब्लू लाइट भन्छु सृष्टि श्रेष्ठको लागि चाहिँ। किनकि सृष्टि श्रेष्ठले यसभन्दा अगाडि गरेका कतिपय काममा म डिसपोइन्ट भएको थिएँ, कतिपय काममा सृष्टिलाई यो फिल्ममा किन लिएको होला जस्तो पनि लाग्थ्यो। तर यो क्यारेक्टर हेरेपछि सृष्टिलाई चाहिँ गजबको काम गराएका छन् यो फिल्मका निर्देशक बलिराम चौहानले दर्शक। त्यस कारणले गर्दा सृष्टि श्रेष्ठको अभिनय जब सृष्टि पर्दामा आउँछ नि तपाईँलाई बवाल लाग्छ। सृष्टिले होल्ड पनि गर्छिन्, उनको फरक तरिकाको अभिनय छ, फरक तरिकाको डायलेक्ट डेलिभरी छ र उनले यसमा गजब काम गरेकी छन्। पहिलो पटक मलाई सृष्टि श्रेष्ठको कामबाट म प्रभावित भएको छु, पहिलो पटक है। उनले एकदमै कमजोर काम गर्ने त होइनन्, तर त्यो बुलन्द कामको अपेक्षा थियो जुन काम चाहिँ उनले यो फिल्ममा गरेकी छन्। भनेपछि नरेन्द्र मैनालीको लाइटिङ, डिओपी र सृष्टि श्रेष्ठको अभिनयको लागि पनि तपाईँले यो सिनेमा हेर्न सक्नुहुन्छ। र यो सिनेमा हेर्नको लागि एकदमै ठुलो ध्यान चाहिन्छ, धैर्यता चाहिन्छ, तपाईँले फरक टेस्ट चाहिँ पाउनुहुन्छ। कृपया तपाईँलाई यस्ता खालको फिल्म मनपर्छ भने the blue light हेर्न सक्नुहुन्छ। फिल्ममा बेनिसा अमाल, सृष्टि श्रेष्ठ, अर्पण थापा, आयुष्मान देशराज जोशी, महेश त्रिपाठी, सुरक्षा इटानी लगायत कलाकारको अभिनय छ र यिनै कलाकारको वरिपरि यो सिनेमा घुमेको छ। The blue light आजबाट रिलिजमा आएको छ। दर्शकवृन्द, चलचित्र आबाट आमाले बिहानैबाट दर्शकको राम्रो साथ पाएपछि यसका मुख्य नायक पल शाह भने खुसी देखिएका छन्। पल शाहले आज हलमा पुग्दा दर्शकहरूसँग बसेर फिल्म हेरे, दर्शकहरूको प्रतिक्रिया लिए, उनको अगाडि आमाहरू रोए, आँखाबाट आँसु झरिरहेको थियो आमाहरूको र पल शाहले दर्शकबाट पाएको उत्साहजनक प्रतिक्रियाले आफू हौसिएको बताएका छन्। र पल शाहलाई सुरुवातबाट एउटा डर थियो कि यो सिनेमा कस्तो व्यापार गर्ला, दर्शकहरूले के भन्नुहोला र यो सिनेमा हेरिसकेपछि भोलि फिल्म इन्डस्ट्रीका मान्छेहरूले मलाई कसरी लेलान्, भोलि यो सिनेमा चलेन भने त मलाई लात्ताले हान्छन्, उनले बारम्बार भन्दै आएको कुरा हो। तर पलले भने आज बिहान आफ्नो डर भागेको र नेपालभरका हलमा दर्शकहरूको उपस्थिति राम्रो रहेको र दर्शकहरूले फिल्म मन पराएको भन्दै आफूसँग अब डर नरहेको प्रतिक्रिया दिएका छन्। यहाँ सुन्नुहोस्।
डर त भागेको छ, डर त भागिसक्यो, किनभने पहिलो दिनको माया नेपालभरि नै, यहाँ मात्रै होइन, नेपालगञ्जदेखि लिएर पूर्व बिर्तामोडदेखि लिएर दाङदेखि लिएर चितवनमा सबैतिर अहिले हाउसफुल भइरहेछ फर्स्ट सो नै। सो यसको लागि देशभरिका सम्पूर्ण दर्शकहरूलाई धन्यवाद छ र काठमाडौँका धेरैजसो हलहरूमा पनि राम्रो सोज, राम्रो हाउसफुलहरू हुँदैछ र आज दिनभरि हामी काठमाडौँका हलमा हामी भिजिट गर्नेछौँ र रिभ्यू लिनेछौँ। रिभ्यू एकदम राम्रो पाएको छौँ हामी चाहिँ। Thank you.
पक्कै पनि पल शाहको यो प्रतिक्रियाले पनि उनी सिनेमा हेरेर हौसिएको देखिन्छ, खुसी भएको देखिन्छ र बाँकी दिनमा अझ दर्शकहरूको जुन प्रतिक्रिया आउँछ भरे भोलि, त्यसले अझै बढी उनलाई फाइदा दिनेछ। आबाट आमाको टिमलाई धेरै धेरै शुभकामना छ र आशा गर्छु सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, विपना थापा, प्रदीप राउत पनि दर्शकहरूको प्रतिक्रियाबाट उत्साहित छन् र त्यही अनुसारको व्यापार यो सिनेमाले गर्नेछ। म त भन्छु यो सिनेमाले मोहरभन्दा माथिको व्यापार गर्नुपर्छ। आशा गरौँ यो सिनेमाले एउटा राम्रो अङ्क कायम गर्नेछ। दर्शकवृन्द, जितु नेपालको निर्माणमा तयार भएको चलचित्र आइएम जितबहादुरको हिजो क्लाइमेक्सको दृश्य छायाङ्कन गर्दै सम्पूर्ण छायाङ्कन सकिएको छ। तपाईँलाई जानकारी गरौँ, यसको क्लाइमेक्सको दृश्यमा तपाईँले नेपाली फिल्मका केही नाम चलेका कलाकारलाई पनि पाउनुहुन्छ। यहाँ तपाईँले हेर्नुभयो भने जितु नेपाल त मुख्य भूमिकामा छन्, वर्षा राउत मुख्य भूमिकामा छिन्, त्यो बाहेक तपाईँले यसमा सन्जोग कोइरालालाई पनि फ्रेममा देख्नुहुन्छ, दीपक राज गिरी छन्, दिपाश्री निरौला फ्रेममा छन्, अरू थुप्रै कलाकार फ्रेममा छन्, निर शाह छन्। र यो सरसर्ती हेर्दाखेरि सुटिङमा पुगेर हामीले यो दृश्य कैद गर्दै गर्दाखेरि के बुझिन्छ भन्दा यो अवार्डको एउटा दृश्य हो, अवार्ड पाउँदै गरेको दृश्य हो र जहाँ सायद क्लाइमेक्सतिर जितु नेपालले अवार्ड पाएको देखाइएको छ। निर शाहको हातबाट दिनेश डिसीले एमसी गरिरहेका छन् अवार्डको, तपाईँले हेर्न सक्नुहुन्छ। भनेपछि यो जितु नेपालको करियर सङ्घर्षसँग पनि जोडिएको फिल्म हो भनेर मैले बुझ्न सक्छु, हामीले त्यो बुझ्न सक्छौँ।
अब यसको बारेमा यसको निर्माण पक्षले अहिले त्यस्तो बताएको त छैन, तर जितु नेपालको जिन्दगीसँग, उनको करियरको उतार चढावसँग र उनको सफलतासँग यो सिनेमा जोडिएको छ भन्ने हामीलाई लागेको छ। चलचित्र I'm Jit Bahadur जहिले रिलिज हुन्छ राम्रो चलोस्, हाम्रो शुभकामना छ र यसको छायाङ्कन चाहिँ सकिएको छ। दर्शकवृन्द, नायिका नीति शाह हिजो एकाएक दुईवटा कार्यक्रममा झुल्किन्। नीति शाह चलचित्र the blue लाइटको प्रिमियरमा नायिका बेनिसा हमालसँग पुगिन् र त्यहाँ पुगेर उनले फिल्म हेरिन्। दर्शकवृन्द, त्यसपछि उनी चलचित्र I'm जित बहादुरको क्लाइमेक्समा पुगिन्। सायद क्लाइमेक्समा उनी पनि फिचरिङ भएको हुनुपर्छ। अर्कोतिर ज्वाइँ साहब भन्ने फिल्ममा नीति शाह र जितु नेपालले सँगै काम गरेको कारणले गर्दा पनि यो फिल्मको क्लाइमेक्समा उनी फिचरिङ भएको हुनुपर्छ। तर रोचक कुरा के छ भने उनले आफ्ना श्रीमान कोर्ट म्यारिज गरिसकेको कारणले गर्दा मैले श्रीमान नै भने, उनको श्रीमानसँग उनी पुगेकी थिइन्। उनको भिडियोहरू तपाईँले हेर्नुभयो भने त्यो बढी हाइलाइट भयो। जितु नेपालले उनीहरूको जोडी निकै सुहाएको बताए दर्शकवृन्द, र नीति शाह पनि पहिलोपटक यसरी सार्वजनिक रूपमा आफ्ना श्रीमानलाई लिएर पुगेकी थिइन्। दर्शकवृन्द, अब नीति शाहले पारम्परिक रूपमा, सांस्कृतिक रूपमा वा भनौँ हाम्रो परम्परा अनुसारको बिहा त फागुनमा गर्दैछिन्, फागुनको 8, 9, 10 गते गर्दैछिन्, तर त्योभन्दा अगाडि भने उनी अब सार्वजनिक रूपमै आफ्नो श्रीमानसँग देखिन थालेकी छन् र नीति र उनको श्रीमानको जोडी हेर्नुहोस् त कस्तो सुहाएको छ, गजब देखिएको छ। नीतिलाई वैवाहिक जीवनको शुभकामना छ र उनले भर्खर मात्र जदौ भन्ने फिल्मको छायाङ्कन सकेकी छन् र बिहे पश्चात उनले अर्को एउटा फिल्ममा काम गर्नेछिन्। नीतिलाई वैवाहिक जीवनको र करियरको धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा तपाईँमा आज उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। हिट नेपालको फेसबुक पेजलाई फलो गर्न नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।